आफ्नो मान्छेसँग गाडी सिक्दा र आफ्नो मान्छेलाई गाडी सिकाउँदा तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि, यसलाई अन्तिमसम्म हेर्नुहोला। ड्राइभिङको लर्निङ फेजमा सबैको आआफ्नै स्ट्रगल भइरहेको हुन्छ। त्यसमा पनि आआफ्नै मान्छेसँग ड्राइभिङ सिक्दा र सिकाउँदाखेरिको स्ट्रगल भने अझ बढी पाएका छौँ हामीले। यसो किन हुन्छ त भन्ने विषयमा आजको भिडियोमा राम्रोसँग चर्चा गरौँ। यसमा हामी सिक्ने पक्ष र सिकाउने पक्षको आआफ्नै स्ट्रगलका बारेमा कुरा गऱ्यौँ र अन्तिममा यही भिडियोमा यसको सल्युसनको बारेमा पनि कुरा गरौँ। होपफुली यसले तपाईँलाई यो सिक्ने र सिकाउने जर्नीमा धेरै थोर मद्दत गर्नेछ। पहिलो पक्ष गाडी सिक्ने मान्छेको पक्षको बारेमा चर्चा गरौँ। सिक्ने मान्छेको पक्ष जसले अलरेडी स्ट्रगल यो कुरामा गर्दैछ कि गाडी सिक्नु पर्नेछ उसलाई, त्यसमाथि अझै थपिने स्ट्रगल भनेको आफ्नो मान्छेसँग गाडी सिक्न खोज्दैछ उसले। उसलाई गाडी सिक्नुभन्दा पहिला नै यो फिलिङ भइसकेको हुन्छ कि आफ्नै घरमा गाडी छ, आफ्नै मान्छेलाई गाडी सिकाउन आउँछ, तर उसले मलाई इनिसिएट गरेर सिकाउनै खोजिरहेको छैन। अब सिकाउन थाल्यो, उसले मलाई बारम्बार गाली गरिरहेछ, चर्को स्वरले बोलिरहेछ, बारम्बार स्टेरिङ समातिरहेछ। गर्दै गयो, इन्स्ट्रक्सन फलो गर्दै गयो, फेरि यो पनि भएको छैन त्यो पनि भएको छैन भनिरहेछ। सो यी सब कुराहरूले गर्दा सिक्ने मान्छेको स्ट्रगल झन् थपिरहेको छ। सिक्ने मान्छेले त्यो कुरा सिक्न सकि नै रहेको छैन, आफ्नै मान्छेले गाली गर्यो भन्ने परिरहेको छ। सो यो टाइपको स्ट्रगल सिक्ने मान्छेमा भइरहेछ। सो यो तनावमा तपाईँले गाडी सिक्ने क्रममा तपाईँले आउटकम निकाल्न सकि नै राख्नु भएको छैन। यो सबै मनोदशाहरू गाडी सिक्ने मान्छेको दिमागमा परिरहेको छ, त्यही भएर आउटकम केही पनि निस्किरहेको छैन। यो हो गाडी सिक्ने मान्छेको पाटो। दोस्रो पक्ष यो सिकाउने पक्षको स्ट्रगल सुरु कहाँबाट हुन्छ त भन्दाखेरि सिक्नुपर्ने मान्छेले इनिसिएट गरिरहेको छैन, मैले मात्रै कति कर गरेर गाडी सिकाउनु पर्ने भन्ने हुन्छ सुरुमै। त्यसपछि सिकाउन थाल्यो, मेरो साइडमा ब्रेक एन्ड एक्सेलरेटरको पेडल पनि छैन, बाटोमा यदि अरू मान्छेले अब बाटो अब्स्ट्रक्ट भएर हर्नहरू बजाउन थाल्यो भने पनि त्यो सिचुएसनलाई कसरी कन्ट्रोल गर्ने भन्ने टेन्सन अलरेडी हुन्छ। अब गाडीमा बसिसकेर बाटोमा जाने भइसकेपछि डेफिनेटली सिक्ने मान्छेले सुरु सुरुमा गल्ती त गरि नै हाल्छ। अब सुरु सुरुमा अलि धेरै लेफ्ट गयो, अलि धेरै राइट गयो, झ्याप्प ब्रेक हान्यो अथवा झ्याप्प एक्सेलरेटर हान्यो भने त्यो सिचुएसनमा कसरी गाडी कन्ट्रोल गर्ने भन्ने कुरा अलरेडी नर्मल सिकाउने मान्छेलाई त्यति धेरै आइडिया भइसकेको हुँदैन। त्यसमा अब तपाईँले अलि बढी हात स्टेरिङतिर लान थालिदिनु भयो भने डेफिनेटली त्यो सिक्ने मान्छेलाई अझै रिस उठ्न थाल्छ फेरि। भनेपछि त्यो बिचमा केही भनाभन हुनसक्छ, त्यसले टेन्सन बिल्डअप गराउँदै लान्छ। यो प्रोसेसमा बिस्तारै बिस्तारै स्वरहरू लाउड हुन थाल्छ, अझ अरू कुरा निस्किँदै जाँदाखेरि तपाईँले अझै रिपिटेड एररहरू देख्न थाल्नुहुन्छ। यो प्रोसेसमा आउटकम एकदमै कम आउँछ, किनकि सिक्ने मान्छेलाई अलिकति फ्रिडम भएन भने पनि सिक्न गाह्रो हुन्छ। सिकाउने मान्छेलाई पनि अब सिक्दैन भने अथवा केही भनिदियो भने त्यो अलिकति इगोको रूपमा लिन थालिन्छ। यो बिचमा आउटकम चाहिँ खासै आउँदैन। सो अर्को कुरा भनेको चाहिँ गाडी सिकाउने मान्छेहरूले चाहिँ आफूले गाडी सिकेको बेलाको कुराहरू प्रायः सम्झिन्छ। मैले त छिटै सिकेको थिएँ, मैले त यस्तो गर्दै बित्तिकै आएको थियो, यो मान्छेलाई किन आएन भन्ने टाइपले पनि सोध्छ। भनेपछि गाडी सिक्दाखेरि सबैजनाले पर्सिभ गर्ने तरिका त सेम हुँदैन, हामी सबैजनाको इन्ट्रेस्ट त सेम हुँदैन हो। यसरी सोच्दिनाले गर्दा पनि अलिकति त्यहाँनिर क्लास अलिकति बढ्छ है। अब बुझौँ यस्तो किन हुन्छ त, आफ्नै मान्छेसँग चाहिँ यस्तो किन हुन्छ त? आफ्नै मान्छेसँग यस्तो हुन्छ किनकि माया हुन्छ नि त त्यहाँ धेरै, होइन, आफूलाई धेरै एक्सपेक्ट गरिन्छ नि त। सिक्ने मान्छेले पनि आफ्नै मान्छेले सिकाउने हो, यसले त मलाई राम्रोसँग सिकाउँछ, माया गरेर सिकाउँछ भन्ने एक्सपेक्टेसन हुन्छ नि त। त्यो एक्सपेक्टेसनले गर्दा चाहिँ हर्ट हुने हो कि त्यस्तो सोचेको थिएँ तर गाली पो गर्यो, त्यस्तो सोचेको थिएँ यसले त मलाई माया गरेर सिकाएन भन्ने कुरा सिक्ने मान्छेलाई हुन्छ। त्यही भएर एक्सपेक्टेसन मिट नहुँदाखेरि हर्ट भएको हो त्यो चाहिँ। अब सिकाउने मान्छेलाई के त फेरि माया गरेको मान्छे हो नि त, आफ्नो मान्छे हो नि त, आफ्नो मान्छेले त सिकेर छिटो छिटो गरिदिए पो पछि ड्राइभिङ स्कुललाई पनि पैसा तिर्नु पर्दैन, सस्तो पनि हुन्थ्यो, अलिकति छिटो पनि लाइक हुन्थ्यो, मैले प्र्याक्टिस गराउन पाउँथेँ भन्ने हुन्छ। यो मेन कुरा भनेको चाहिँ हाम्रो सामिप्यताले गर्दा हो, हामी एकदमै नजिक भएको कारणले गर्दाखेरि हो। सो यो एक्सपेक्टेसन चाहिँ एकदमै माथि अनिखेर लाइक हाम्रो आउटकम चाहिँ एकदमै तल आएको भएर हो। सायद यो बिचमा एउटा यस्तो एउटा ग्याप बनिदिन्छ जहाँ एकले अर्कालाई बुझ्ने ठाउँ नै बाँकी हुँदैन। त्यसमाथि यो सिक्ने क्रममा बिस्तारै अब घरमा सँगै बस्ने मान्छेले गाडी सिक्ने सिकाउने गरेपछि हाउस होल्ड कुराहरू, त्यो इन्टरनल इगोहरू, अथवा सिकाउने मान्छेले पनि तैँले त यो गर्नै सकेको थिएनस् भनेर डेली लाइफमा भनिदिने होइन, सिक्ने मान्छेले तैँले त मलाई गाडी सिकाउँदा यस्तो गरिस् भनेर भनिदिने, यस्तो कुराहरूले चाहिँ यो समस्याको समाधान नै हुँदैन। बिचमा यो चाहिँ यस्तो भएको है भनेर एकले अर्कालाई बुझाइदिने खालको मेडिएटर कोही पनि हुँदैन। सो यो तरिकाले पनि यसमा चाहिँ यो एउटा ठुलो ग्याप छ। सो त्यसले गर्दा धेरैलाई सिक्ने र सिकाउने आफ्नो एकदम नजिकको मान्छे, कपल्स होस्, बोयफ्रेन्ड गर्लफ्रेन्ड, हस्बेन्ड वाइफ, आमा छोरा अथवा बाउ छोरी, बाउ छोरा, यो सबैजनालाई नजिकको मान्छेसँग गाडी सिक्न एकदमै स्ट्रगल हुन्छ। सो यसलाई यो हिसाबले बुझिदिनु होला है। अब यी सब कुराहरू त हामीले गऱ्यौँ, यसको समाधान के त? आउनु समाधानको कुरा गरौँ। पहिलो नम्बरमा समाधानको कुरा गर्दाखेरि तपाईँ सक्नुहुन्छ भने जे जति अभाइलेबल छ तपाईँको वरिपरि प्रोफेसनल हेल्प लिन ट्राई गर्नुहोस्। सर्टिफाइड ट्रेनरसँग केही ड्राइभिङ लेसनहरू बुक गर्नुहोस् र त्यहाँबाट एउटा बेस बनाउनको लागि रेडी हुनुहोस्। ती प्रोफेसनल लेसनको कुनै एक लेसनमा सिकाउन खोज्ने मान्छे गाडी पछाडि बस्नुहोस् र सिक्ने मान्छेलाई अब्जर्भ गर्नुहोस्। सो त्यसले तपाईँलाई गाडीलाई कसरी कसरी सिकाउने होला भन्ने कुरालाई धेरै हेल्प गर्छ। यो सँगसँगै यदि तपाईँले कतै त्यो सिक्ने मान्छेलाई कतै ड्राइभिङमा लिएर हिँड्दै हुनुहुन्छ भनेदेखि ड्राइभिङ एक्सप्लेन गर्दै लिएर हिँड्ने गर्नुहोस्। नर्मल टाइममा पनि ड्राइभिङको कुराहरू गर्ने, सो हेल्दी इन्भाइरोमेन्टमा ड्राइभिङको कुराहरू गर्ने, ड्राइभिङ कसरी गर्ने भन्ने कुराहरूलाई एक्सप्लेन गर्दै गर्दै लिएर हिँड्ने गर्नुहोस्। मोटिभेट गर्नुहोस्। सिक्न खोज्ने मान्छेलाई बिगिनरकै हिसाबले ट्रिट गर्नुहोस्। सिक्न खोज्ने मान्छेको प्राइम इन्ट्रेस्ट भएको विषय नहुनु पनि सक्छ ड्राइभिङ, त्यस हिसाबले लिइदिनुहोस्। अब तपाईँले सिक्ने मान्छेलाई ड्राइभिङ सिटमा राखेर अब गाडी सिकाउन खोज्दै हुनुहुन्छ भने सबैभन्दा सुरुमा मोटिभेट गर्नुहोस्, एक्सप्लेन गर्नुहोस् अनि बल्ल लिएर हेर्नुहोस् तपाईँ कहाँ लिएर जाँदै हुनुहुन्छ, आज के के गर्ने। त्यसपछि सिक्ने मान्छेलाई अलरेडी एउटा माइन्डमा भन्नुहोस् कि मैले आज यो यो गर्नुपर्ने रहेछ भनेर। यसरी सिक्ने मान्छेलाई सिकाउने मान्छेले हेल्प गर्न सक्छ। अब सिक्ने मान्छेले चाहिँ के गर्ने त समाधानको रूपमा भन्दाखेरि सिक्ने मान्छेले जहिले पनि जसले तपाईँलाई आफ्नो मान्छेले सिकाउँदैछ नि उसलाई मेरो आफ्नो मान्छे हो, मलाई माया गरेर सिकाउनुपर्छ भनेर नलिने, सिकाउने मान्छेको रूपमा लिने। सो तपाईँ पछि हर्ट हुन नपरोस्। एक दुई नम्बर भनेको चाहिँ यदि गाडी सिक्ने क्रममा तपाईँले अब अलि गल्ती गर्दै हुनुहुन्छ, तपाईँहरूको भनाभन हुन थाल्यो भनेदेखि त्यो दिनको ड्राइभिङलाई त्यहीँ छोड्ने, अर्को दिन कन्टिन्यू गर्ने। सिक्ने मान्छेले एभ्री टाइम इनिसिएट गर्ने, can we go for drive today, आज के हामी ड्राइभिङमा जान सक्छौँ, आज हामी एटलिस्ट 5 मिनट भए पनि ड्राइभिङमा जाउँ। सो सिकाउने मान्छेलाई पनि एउटा मोटिभेसन मिलोस् कि ओके सिक्न खोज्दैछ है, I have to do this भन्ने होस्। यदि यो सबै कुरा गर्न सक्यो भने एउटा हेल्दी इन्भाइरोमेन्ट क्रिएट हुन्छ र तपाईँलाई गाडी सिकाउन र सिक्न दुवै कुरा गर्नको लागि धेरै सजिलो हुन्छ। जो जसले आफै गाडी सिक्दै सिकाउँदै हुनुहुन्छ, hats off, keep doing it. जो जसले स्ट्रगल गर्दै हुनुहुन्छ, don't worry, मैले भनेअनुसारको कुराहरूलाई फलो गर्न ट्राई गर्नुहोस्, डेफिनेटली त्यसले तपाईँलाई हेल्प गर्न नै छ। यस भिडियोले धेरै थोर तपाईँलाई हेल्प गर्यो भन्ने आशा लिएको छु। यदि तपाईँ अथवा तपाईँले चिनेको कसैले यस विषयमा स्ट्रगल गर्दै हुनुहुन्छ भने यो भिडियो उहाँहरूसँग पुर्याइदिनुहोस्, यसले धेरै थोर हेल्प गर्ने नै छ। यदि यसले हेल्प गर्यो, तपाईँको यो ड्राइभिङ सिक्ने जर्नी, सिकाउने जर्नी राम्रो हुँदैछ भने डेफिनेटली कमेन्ट गर्न नबिर्सिनु होला। Thank you.